भारतकी सुप्रसिद्ध गायिका लता मंगेशकरको आज 92 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमणपछि उनलाई उपचारका लागि मुम्बईको ब्रिच क्यान्डी अस्पताल भर्ना गरिएको थियो। कोभिड निमोनिया भएपछि लतालाई 29 दिनसम्म अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। तर स्वास्थ्यमा सुधार हुन नसकेपछि आइतबार 8:12 उनको ढुकढुकी सधैँका लागि बन्द भयो। पूर्व भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूका बारेमा एक भनाइ थियो, उनी न कहिले सार्वजनिक रूपमा आफू रुन्थे न अरूले रोएको मन पराउँथे। तर 7 जनवरी सन् 1963मा लता मंगेशकरले कवि प्रदीपको गीत ए मेरे वतन के लोगो गाइन्। तब भने नेहरूले आँसु रोक्न सकेनन्। गीत सुनेर निकै भावुक भएका नेहरूका आँखाबाट आँसु झरे। ए मेरे वतन के लोगो गीत गाएर लता स्टेज पछाडि कफी पिरहेको बेला निर्देशक महबूब खाले उनलाई नेहरूले बोलाएको खबर सुनाए। निर्देशक महबूबले लतालाई प्रधानमन्त्री जवाहरलाल नेहरू सामु लगे। यिनै हुन् हाम्री लता, कस्तो लाग्यो यिनको गायिका भन्दै उनले नेहरूलाई सोधे। निकै राम्रो लाग्यो, यिनले मेरो आँखामा पानी भरिदिन् भन्दै नेहरूले लतालाई अंगालो मारे। ए मेरे वतन के लोगोको मास्टर टेपलाई विविध भारतीयको स्टेज पुर्याइयो। उनको यो गीत निकै मन पराइयो र यो नेसनल रिज बन्यो। सन् 1964मा नेहरू मुम्बई आउँदा लताले ब्रेवान स्टुडियोमा उनी सामु आरजू फिल्मको गीत अजी रुटकर कहाँ जाएंगे गाएकी थिइन्। तर नेहरूलाई फेरि एकपटक ए मेरे वतन के लोगो सुन्नु थियो। उनले लतालाई एक कागज पठाउँदै फेरि ए मेरे वतन सुन्न चाहेको बताए। लताले नेहरूको यो गीत सुन्ने इच्छा पूरा गरिन्। सन् 1949मा चलचित्र अन्दाज रिलिज भएपछि भारतीय संगीत दुनियाँको पहिलो 5 स्थानमा सधैँ लताको नाम रह्यो। तर आफू 80 वर्षको भएपछि लताले आफ्नो सांगीतिक यात्राको उचाइ राज कपूर र नर्गिस अभिनीत चलचित्र बरसात आएपछि चुलिएको बताएकी थिइन्। सन् 1956मा मेट्रो मर्फीले संगीतकारलाई गायक खोज्न पुरै भारत पठायो, तर हामीले लताको जस्तो प्रतिभा कहीँ भेटाउन सकेनौँ। यो हाम्रो सौभाग्य हो कि लता हाम्रो जमानामा संगीतको दुनियाँमा आइन्, लताका बारेमा मदन मोहनले भनेका छन्। सन् 1948मा महल रिलिज भएपछि गायिका गीता रायलाई छाडेर लता मंगेशकरका सबै प्रतिद्वन्द्वी पछि पार्दै गए, जसमा शमशाद बेगम, जोहराबाई, अम्बालाबाई, पारुल घोष र अमीरबाई कर्नाटकी रहेका थिए। सन् 1950मा लताले आएगा आनेवाला गाउँदासम्म अल इन्डिया रेडियोमा चलचित्रका गीत बजाउन नपाउने नियम थियो। त्यसबेला रेडियो सिलोन पनि थिएन। भारतीयहरूले पहिलोपटक लताको गीत रेडियो गोवामा सुनेका थिए। गोवा त्यो समयमा पोर्चुगलको कब्जामा थियो। गोवा सन् 1961मा मात्रै स्वतन्त्र भएको थियो। एकपटक म बडे गुलाब अली खालाई भेट्न अमृतसर गएँ। सामान्य कुराकानी गरिरहँदा रेडियोमा ए जिन्दगी उसकी है जो किसीका हो गया बज्यो। कुराकानी गरिरहेका खासाब एकाएक शान्त भए। गीत सकिएपछि उनले भने, कमबख्त कहिले बेसुरो गाउँदिनन्। यस टिप्पणीमा बुबाको प्रेम र एक कलाकारको लगाव अर्थात् नशा थियो। प्रसिद्ध शास्त्रीय गायक पण्डित जसराजले लताका बारेमा एक किस्सा सुनाएका छन्। लताले 5 वर्षको उमेरबाट गाउन सुरु गरेकी थिइन्। नसरिन मुर्नी कबीरको पुस्तक लता इन हर अन भोइसमा लताले पिता दिनानाथ मंगेशकरले गाएको देख्ने गरेको भए पनि पिताको गायिका सामु आफू कमजोर रहेको बताएकी थिइन्। एक दिन बुबाले एकजनालाई रारा पुरिया धनाश्री सिकाइरहेका थिए। केही कामले बुबा एकछिन बाहिर जानुभयो। म बाहिर खेलिरहेकी थिएँ। मैले बुबाको शिष्यले गाएको सुने। मलाई उसले सुरतालमा गाउन नसकेको लाग्यो। म ऊ नजिक गएँ र उसलाई गाएर सुनाउँदै यसरी गाउनुपर्छ भनेर सिकाएँ। उनले लता इन हर अन भोइसमा भनेकी छन्। बुबा दिनानाथ भित्र आउँदा ढोकामा उभिएर लताले गाएको सुनिरहेका थिए। उनले लताकी आमालाई बोलाएर मलाई हाम्रो घरमा यति असल गायिका छिन् भनेर थाहा थिएन भनेका थिए। गीत सुनेको भोलिपल्टबाट बुबाले बिहान 6 बजे उठाएर तानपुरा उठाउन लगाई आजबाट तिमीले संगीत सिक्नुपर्छ भन्नुभयो, लताले भनेकी थिइन्। उनको सांगीतिक यात्राको सुरुवात त्यही पुरिया धनाश्री रागबाट 5 वर्षको उमेरमा भएको थियो। लता मंगेशकरले कयौं संगीतकारसँग काम गरिन्, तर गुलाम हैदरका लागि उनको मनमा विशेष स्थान थियो। उनले लतालाई बीटमा आउने गीतलाई सही ढंगले उठाउन सिकाएका थिए। अनिल विशालले लतालाई सासमा नियन्त्रण गर्न सिकाएका थिए। हरीश भिमानीले आफ्नो पुस्तक लता दिदी अजीब दास्ताहेमा अनिल दाले श्रोतालाई नबिजाउने गरी गीत गाउँदा सास कहाँ छोड्ने कहाँ रोक्ने जस्ता कुरा सिकाएका थिए। गीतको पहिलो र नयाँ अक्षरलाई अलि जोड्ने गाउन अनिलले लतालाई भनेको उल्लेख गरेका छन्।
लताले हिन्दी मात्रै नभई विभिन्न भाषाका गीतमा स्वर भरेकी छन्। लतालाई उर्दू भाषाका शब्द उच्चारणमा बलिउड अभिनेता दिलीप कुमारले सहयोग गरेका थिए। भिमानीले पुस्तक लता दिदी अजीब दास्ताहेमा अनिल विश्वास र लता मंगेशकरले लोकल ट्रेनबाट गोरेगाउँ जाँदै गर्दा बान्द्रा स्टेशनबाट दिलीप कुमार चढेको बताएका छन्। अनिलले दिलीपसँग गायिका लताको परिचय गराउँदा उनले मराठीको मुखबाट दाल भातको बास्ना आउने भन्दै उनीहरूलाई उर्दूको मिठासका बारेमा थाहा नभएको भनेका थिए। यो कुरालाई लताले मनमा लिएकी थिइन्। उनले उर्दू भाषा सिक्ने प्रण गरिन्। सफी साहेबले लताका लागि मौलवी उस्तादको व्यवस्था गरे जसको नाम महबुब थियो। लताले महबुबबाट उर्दू भाषाको लवज सिक्न थालिन्। केही समयपछि चलचित्र लाहोरको सुटिङ भयो। सुटिङमा जर्दनबाई र उनकी छोरी नर्गिस पनि थिइन्। लताले यसमा दीपक बैगर कैसे परवाने जल रहे है गाइन्। गीत रेकर्डिङ पछि जर्दनबाईले लतालाई बोलाएर उनको तारिफ गर्दै यस्तो लवज सबैको नहुने बताएकी थिइन्। लताको जादुमय स्वरले श्रोताको मन जितेको थियो। उनको आवाजमा सबै लट्ठ पर्थे। सन् 1961मा प्रदर्शन भएको चलचित्र जंगलीमा अभिनेत्री सायरा बानोका लागि कश्मीरकी कली हुँ गाइन्। त्यसको 12 वर्षपछि अनामिकामा जया भादुरीका लागि गाएको बाहोमै चले आओ गाउँदा उनको उचाइ अझै चुलिँदै गएको थियो र स्वरमा झन निखरता आइरहेको थियो। सन् 1858मा महबुब खा ओस्करमा सहभागी हुन अमेरिकाको लस एन्जल्स गएका थिए। समारोहको 2 दिनपछि उनलाई हृदयघात भएको थियो। राजु भारतले लता मंगेशकरको जीवनीमा महबुबलाई लताले बम्बईबाट फोन गर्दा उनले लताको गीत सुन्न चाहेको बताएका थिए। मलाई तिम्रो गीत सुन्न मन पर्छ, तर यो मुलुकमा तिम्रो गीत कसरी सुन्नु? लताले महबुबलाई कुन गीत सुन्न मन छ भनेर सोधिन्। लताले उनका लागि फोनमै रसिक बलमा गाएर सुनाइन्। एक हप्तापछि लताले फेरि त्यही गीत सुनाइन्। महबुबको स्वास्थ्य अवस्था ठिक हुनुमा रसिक बलमाको गीत ठूलो हात थियो भनिन्छ। महबुबका लागि गाएको गीत लताका लागि पनि निकै विशेष रह्यो, राजुले लेखेका छन्। पहिले भारतमा रहेकी नूरजहाँ पछि पाकिस्तान गएकी थिइन्। उनीहरू दुवैबीच गहिरो मित्रता थियो। सन् 1952मा लता अमृतसर जाँदा उनलाई नूरजहाँलाई भेट्न मन लाग्यो। नूरजहाँ अमृतसरबाट 2 घण्टाको दूरीमा रहेको पाकिस्तानको सहर लाहोरमा बस्दै आएकी थिइन्। लताले उनलाई फोन लगाइन्। उनीहरूले घण्टौं कुराकानी गरे र दुवैले भारत पाकिस्तानको बाघा सीमामा भेट्ने बाचा गरे। मैले उनीहरूको भेटघाटका लागि वातावरण मिलाए। यो भेट बाघा सीमा नजिकै सेनाको भाषामा नो म्यान्स ल्यान्ड स्थानमा भएको थियो, प्रसिद्ध संगीतकार सी रामचन्द्रले भनेका छन्। नूरजहाँले लतालाई देखेपछि दौडिँदै आइन् र अँगालोमा बेरिन। वर्षौंसम्म बिछोडिएका साथी जस्तै गरी दुवैका आँखामा आँसु थिए। उनीहरूलाई देखेर हामीले समेत आँसु थाम्न सकेनौं। उनीहरू बीचको मित्रता र भावुकताले सैनिक समेत रोए, सी रामचन्द्रले उल्लेख गरेका छन्। नूरजहाँले लताका लागि लाहोरबाट बिरयानी र मिठाई ल्याएका थिए। नूरजहाँसँग उनका श्रीमान पनि आएका थिए भने लताका साथ बहिनी मनिषा, उषा र साथी मंगला थिइन्। यसबाट थाहा हुन्छ संगीतका लागि कुनै चिज बाधा हुँदैन। लताले अरू गायकसँग गीत गाएकी भए पनि मोहम्मद रफीसँग गाएका उनका गीतलाई श्रोताले निकै मन पराउँथे। रफी साहब र म एकपटक स्टेजमा गाउँदै थियौँ, सर्वसाधारणको भिड थियो। ऐसे हँस हँस के ना देखा करो तुम सबकी तरफ लोग ऐसे ही अदाओं पर फिदा होते हैं, यो लाइन गाउँदा रफी साहब हाँस्न थाल्नुभयो। उहाँ हाँस्दा मैले पनि हाँसो रोक्न सकिनँ। दुवै हाँस्दा हामीले गीतको लाइन नै पूरा गर्न सकेनौँ, जसका कारण आयोजकले पर्दा बन्द गर्नु पर्यो। रफीका बारेमा कुरा गर्दा लताले भनेकी थिइन्। सन् 1960को दशकमा उनका गीतको रोयल्टीलाई लिएर रफीसँग मतभेद भयो। त्यसबेला मुकेश, महमुद, किशोर कुमार र मन्ना डे लताको साथ थिए, जबकि आशा भोसले मोहम्मद रफीलाई साथ दिइरहेकी थिइन्। त्यो मतभेदपछि 4 वर्षसम्म उनीहरू नजिक भएनन्, तर पछि सचिन देव बर्मनले उनीहरूलाई नजिक ल्याए। सचिन देव लताका फ्यान थिए। जब उनी लताका गीत सुन्थे तब खुसीले उनको पिठे थपथपाउनुका साथै पान दिन्थे। सचिन पानका शौकिन भएका कारण पान जहिले उनीसँग हुन्थ्यो, तर उनी मन वचनले नखाई कसैलाई पान दिँदैनथे, तर उनले लताको स्वरका लागि पान दिएका थिए। एकपटक सचिन र लता बीच झगडा भयो। मिस इन्डिया फिल्ममा लताले एक गीत गाइन्। सचिन लताले उक्त गीत सफ्ट मुडमा गाउन भन्ने चाहन्थे। लताले पनि गाउन मन्जुर गरिन्, तर लताले व्यस्त भएकाले केही दिनपछि गाउने बताइन्। केही दिनपछि बर्मले रेकर्डिङको मिति तय गर्न कसैलाई पठाए। रेकर्डिङको मिति तय गर्न गएका व्यक्तिले लता व्यस्त छिन् भन्नुको साटो लताले गीत गाउन इन्कार गरेको सुनायो। यसबाट बर्मन रिसाएर र लतासँग कहिले काम नगर्ने बताए। लताले उनलाई फोन गरेर तपाईँले मसँग काम गर्दिन भनेर घोषणा गर्नु पर्दैन, आजदेखि म आफै तपाईँसँग कहिले काम गर्दिन भनिन्। केही वर्षसम्म बर्मन र लता बीच मनमुटाव रहे पनि पछि बन्दनी चलचित्रमा उनका लागि मोरा मोरा अङ्गलेलो गाइन्। लता मंगेशकर क्रिकेटकी शौकिन थिइन्। उनले सन् 1946मा पहिलो पटक मुम्बईको ब्रेवान स्टेडियममा भारत र अस्ट्रेलियाको टेस्ट म्याच हेरेकी थिइन्। उनले एकपटक इङ्ल्यान्ड र पाकिस्तान बीचको खेल पनि हेरेकी थिइन्। क्रिकेटका महान खेलाडी डन ब्रेडम्यानले उनलाई आफ्नो हस्ताक्षर भएको चित्र देखाएकी थिइन्। लता मंगेशकरसँग राम्रा राम्रा कारको पनि कलेक्सन थियो। उनले पहिलो कार सिलोटी रङको हिलमेन किनेकी थिइन्, जसका लागि उनले त्यसबेला 8000 भारतीय रुपियाँ खर्च गरेकी थिइन्। त्यसबेला लतालाई प्रतिगीतका लागि 200 देखि 500 रुपियाँसँग पारिश्रमिक दिइन्थ्यो। सन् 1964मा आएको संगम फिल्मबाट भने उनले 2000 रुपियाँ लिन थालिन्। उनले हिलमेन बेचेर पनि निलो रङको सेबेरले कार किनिन्। लताले यश चोपडाको फिल्म वीर जाराका लागि गीत गाउँदा चोपडा आफ्नो भाइ जस्तो भएकाले पारिश्रमिक लिन अस्वीकार गरेकी थिइन्। चलचित्र प्रदर्शन भएपछि यश चोपडाले लतालाई मर्सिडिज कार उपहार दिएका थिए। जिन्दगीका आखिरी दिनहरूमा पनि लताले चोपडाले उपहार स्वरूप दिएको मर्सिडिज चढिरहिन्। लताले हिरा र जासुसी उपन्यास मन पराउँथिन्। सन् 1948मा 700मा आफ्नो लागि उनले हिराको औँठी बनाएकी थिइन्, जसलाई उनले बायाँ हातको तेस्रो औँलामा लगाउने गर्थिन्। लताले सुनको पाउजु लगाउने गरेको भए पनि सुनलाई भन्ने त्यति मन पराउँदिनथिन्। उनलाई जासुसी उपन्यास पढ्न औधी मन पर्थ्यो। लतासँग सर्लक होम्सका सबै पुस्तकहरूको संग्रह थियो। उनलाई मिठाईमा जलेबी निकै मन पर्थ्यो। एक समय उनलाई इन्दौरको गुलाब जामुन र दही पनि निकै मन पर्थ्यो। लता गोवन फिस करीको पनि शौकिन थिइन्। पकाउने कुरामा लताले सुजीको हलुवा निकै मिठो बनाउँथिन्। जसले उनको पकाएको मटन खाएका थिए उनीहरूले उनको हातको स्वाद कहिले बिर्सन सकेका थिएनन्। उनलाई किमोको समोसा पनि उत्तिकै मन पर्थ्यो। यसका साथै पानीपुरी, कागतीको अचार र ज्वारको रोटी उनलाई मन पर्ने खानकीमा पर्दथे। लता मंगेशकर हिन्दी भाषी राज्यमा मात्रै होइन, दक्षिण भारत लगायत अन्य थुप्रै देशमा लोकप्रिय छिन्। भारतमा उनको आवाजलाई ईश्वरको सबैभन्दा ठूलो वरदान भन्दै पुज्ने गर्छन्। लतालाई भारतीय चलचित्र उद्योगको सबैभन्दा ठूलो सम्मान दादा साहेब फाल्के पुरस्कार सन् 1989 प्रदान गरिएको थियो भने भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट सन् 2001मा सम्मानित गरिएको थियो। प्रसिद्ध गीतकार मजरुह सुल्तानपुरीले लता मंगेशकर शीर्षकमा कविता लेखेर यसरी सम्मान दर्शाएका थिए। जहाँ रंग ना खुशबू है कोही तेरे होठों से महक जाते हैं अफकार मेरे, मेरे लफ्जों को जो छू लेती है आवाज तेरी, सरहदे तोड़कर उड़ जाते हैं अशआर मेरे। लतालाई भारतमा स्वर कोकिला, लता दिदी र ताई जस्ता उपमानले बोलाइन्छ। उनले जीवनकालमा 36 भाषामा 50,000 भन्दा बढी गीतमा स्वर भरेकी छन्। उनको भौतिक शरीर नरहे पनि विश्वभरका संगीत प्रेमी माझ उनले गाएका गीत सधैँ अमर रहनेछन्।